हेलो साथीहरू, तपाईहरु पनि के रेडमी फोन प्रयोग गर्नुहुन्छ? तपाईहरु रेडमी फोन प्रयोग गरिरहँदा तपाईहरुले रेडमी फोनलाई चाहिँ अनलक गर्न खोज्दाखेरि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरु don't cover the earphone area भन्ने अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यो पटक पटक आइरहेको छ र तपाईहरुलाई यसले फोन प्रयोग गर्दाखेरि डिस्टर्ब गरिरहेको छ भने आजको भिडियोमा म तपाईहरुलाई यो नआउने कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, सबैभन्दा पहिले चाहिँ यो चाहिँ प्रब्लम भएर कुनै बिग्रेर भएको होइन, यो चाहिँ रेडमी मोबाइलमा भएको यो फिचर हो साथीहरू। र यो फिचरलाई चाहिँ बन्द पनि गर्न सकिन्छ। त्यसको लागि म तपाईहरुलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ तपाईहरुले अब यस्तो खोल्न खोज्दाखेरि तपाईहरुले यस्तो देखाउँछ, don't cover the earphone area भनेको छ र तपाईहरुले यो बटन चाप्दाखेरि मात्र बल्ल यसरी खोल्न सक्नुहुन्छ। र म तपाईहरुले यो नआउने गराउन सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र सबैभन्दा पहिले चाहिँ तपाईहरु सेटिङमा जानुपर्ने हुन्छ साथीहरू। यसरी सेटिङमा जानुहोला, सेटिङलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ लक स्क्रिनको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो लक स्क्रिनको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र विभिन्न अप्सनमध्ये तपाईहरुले माथि सार्दै जानुहोला। माथि सार्दै गइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ पकेट मोडको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुको मोबाइलमा पनि यो पकेट मोड अन छ भने चाहिँ तपाईहरुले यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। यसले बन्द गरेर पनि यो आउँदैन है, हेर्नुहोस् है। यसलाई मैले बन्द गरेँ, यो पकेट मोडलाई बन्द गरिदिएँ। त्यसपछि तपाईहरुले फोनलाई लक पनि गर्न सक्नुहुन्छ यहाँबाट। यसरी लक गरिसकेपछि अब यसमा यस्तो खालको समस्या आउँदैन साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले। यो सिधै खुलिरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। फेरि बन्द गरेर पनि म तपाईहरुलाई देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यसरी खुल्दैन र एकपटक फेरि त्यसलाई अन गर्ने यो आउँछ, हेर्नुहोस् है साथीहरू। यसलाई म सेटिङमा गएँ, स्क्रिन लकमा गएँ। म स्क्रिन लक गइसकेपछि तपाईँले यहाँनिर देख्नुहुन्छ यो पकेट मोडलाई अन गर्ने आउँछ, देख्नुहोस् है। अब हेर्नुहोस्, देख्न सक्नुहुन्छ don't cover the earphone area भनेर आउँछ। यसरी त्यो पकेट मोडलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो रेडमीको जुनसुकै फोनमा पनि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ सेटिङमा जानु होला सिधै। यसरी सेटिङमा गइसकेपछि तपाईँहरू लक स्क्रिनमा जानु होला। तपाईँहरू लक स्क्रिनमा गइसकेपछि तपाईँहरूले माथि सारिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ पकेट मोडको अप्सन देख्न सक्नुहुन्छ। यसलाई चाहिँ बन्द गर्नु होला। यसरी तपाईँहरूले सजिलोसँग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो पकेट मोड अप्सन भेट्नु भएन भने तपाईँहरूले माथि सर्च पनि गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ। सबैभन्दा माथि सेटिङमा गएर तपाईँहरूले सबैभन्दा माथि चाहिँ पकेट मोड लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले पकेट मोड लेखेर सर्च गर्नुभयो पनि तपाईँहरूले सजिलोसँग भेटाउन सक्नुहुन्छ। र साथै तपाईँले अवश्य पनि बुझिसक्नु होला, तपाईँहरू पनि रेडमी फोन युजर हुनुहुन्छ भने तपाईँहरूले फोन अनलक गर्न खोज्दा don't cover भनेर आइरहेको छ, इयरफोन एरिया भनेर आइरहेको छ भने तपाईँहरूलाई यो समस्या यसरी हटाउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला यस्तो खालको समस्या आएपछि हामीले कसरी हटाउन सकिन्छ भन्ने कुरा। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।